केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
शुसिला कार्की पूर्व प्रधान न्यायाधीश सरकार गठन भइसके पछाडि भ्रष्टाचार विरुद्धका विगतमा थन्किएर राखिएका केपी शर्मा ओली र शेरबहादुर देउवालाई आरोप लगाइएका भनौँ या उनीहरूले रोकेर राखिएका भनिएका फाइलहरू अगाडि बढाउनेछ भन्ने अपेक्षा अन्तर्गत अहिले तीव्र गतिमा ती फाइलहरू खुलेका छन् र नागरिक उड्डयन प्राधिकरणका एकजना प्रमुख पनि पक्राउ परिसकेको अवस्थालाई अब सुशासनको चाहिँ बाढीका रूपमा पनि हेरिएको छ र सँगसँगै यो सरकारको त म्यान्डेट भनेको चुनाव पनि हो।
हो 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 हो
अर्को महत्त्वपूर्ण चुनाव गराउनलाई यो सरकारले घोषणा गर्छ, तर यही सरकार चाहिँ चुनाव नगराउने गरी भूमिगत काम गरिरहेको छ अन्य भन्ने पनि एकातर्फ आरोप छ भने सरकारले भनिरहेको छ एमाले जस्ता प्रवृत्तिले चुनावलाई भाँड्नलाई भर मजदुर प्रयास गरिरहेका छन् भन्ने कुरा पनि आएको छ।
हजुर।
अहिले दुर्गा प्रसाईहरूले पनि चुनावलाई चाहिँ बिथोल्न खोजिरहेको भन्ने कुरा पनि आएको छ। जेनजीहरू पनि अब हामी चुनावमा यो शुसिला कार्की सरकारले गराउने चुनावमा हामी सहभागी हुँदैनौँ भनेर ती अभिव्यक्तिहरू पनि कहीँ कतै सुनिएका छन्। अब हामी सबैभन्दा पहिले यो भ्रष्टाचार विरुद्धको फाइल खुलिएको विषयबाट प्रवेश गरौँ न, कसरी लिने, साँच्चै खुलेको हो
सुमोजी, जेएनजी आन्दोलन हैन, जेएनजी आन्दोलन भन्नुहोस् जे भन्नुहोस्, विरोध मार्फत नयाँ सरकार बनेको हो, हामी सबैलाई थाहा छ। र यो सरकार बन्ने बित्तिकै जेएनजीको प्रमुख माग भनेको दुईटै हो खास। एउटा प्रत्यक्ष कार्यकारी हो, दोस्रो चाहिँ नि भ्रष्टाचारीहरूलाई अनुसन्धान। प्रत्यक्ष कार्यकारी त यो सरकारले गर्नै सक्दैन, जेएनजीकै ठुलो तबकाका युवा युवतीहरूलाई थाहा छ, उहाँहरू साइलेन्ट हुनुहुन्छ, एक दुईजना मात्रै बीचमा अड्को थाप्ने काम गरिरहेछन् हैन, त्यो पनि उहाँहरूले बुझ्नु भएको छ। दोस्रो काम भनेको भ्रष्टाचारका जुन फाइलहरू थिए नि, अनुसन्धान हुन नसकेको होइन, अनुसन्धान गर्न नदिएका जुन फाइलहरू थिए नि, त्यो फाइलहरू एकपछि अर्को अहिले अप्रत्याशित रूपले खुलिरहेछन्, हामी सबैलाई थाहा छ हो। यो चाहिँ नि ती व्यक्तिहरूको लागि ठुलो झापड हो जसले यो सरकारले चाहिँ नि कामै गरेन, राजीनामा दिनुपर्छ। सरकारले कामै गरेन, देखिएन, भ्रष्टाचारको मुद्दा उठाउँछु भनेर, सुशासन कायम गर्छु भनेर सत्तामा हामीले सत्ताको बागडोर उहाँलाई सुम्पेको हो हामीले, तर यो केही पनि गरेन, राजीनामा दिनुपर्छ। त्यो प्रवृत्तिका व्यक्तिहरूको लागि यो ठुलो झापड हो। तपाईँले सुरुमै भन्नुभयो नि केही महत्त्वपूर्ण डिजीहरूलाई समातिरहेछ यो। तपाईँले यही मुद्दा पनि यो जुन तपाईँको के अरे भक्तपुरको नलिन चोकको हो नि यो होइन, यो के अरे हेलिकप्टरको त्यो उसको 30-35 रोपनीमा बनेको जग्गामा त्यो त्यहाँ चाहिँ नि गर्नै हुँदैन है, ल्यान्ड गर्न पनि समस्या छ, त्यहाँ दुर्घटना हुन सक्छ भनेर प्रतिवेदन आउँदा आउँदै पनि, विरोध हुँदा हुँदै पनि अब तपाईँ हामी अबले बुझेकै छौँ कसको दबाबमा त्यो टिम चाहिँ नि अग्रसर भयो र बनायो। अहिले कैफियत आयो, हेर्नुहोस्। त्यही बेलादेखि नै चाहिँ नि भ्रष्टाचार भएको छ भनेर कुरा उठ्दा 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 कसैले पनि त्यतातिर ध्यानै दिएन हो। त्यो भन्नुहोस्, गोकर्ण भन्नुहोस्, त्यो के अरे दरबार मार्गको होइन ट्रस्टको जग्गा भन्नुहोस्, धेरै फाइलहरू जुन हिजो चाहिँ दबाएर राखिएको थियो अहिले सतहमा आए र हामीले आश्चर्य नमाने हुन्छ केही दिनमा वा केही समयमा अर्का ठुला ठुला पनि मुद्दाहरू चाहिँ नि का फाइलहरू चाहिँ नि खुल्यो भने हेर्नुहोस्, हामी आश्चर्य मान्न पर्दैन। त यो कुरामा चाहिँ नि बाहिर आउँदैन फेरि, सरकारले यो गरेको राम्रो कामको कुरा बाहिर आउँदैन फेरि। हेर्नुहोस्, यो अहिले सराहनीय काम चाहिँ नि भएको छ।
सर? अनि जस्तो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकको पक्राउलाई लिएर एउटा जुन तहको एउटा चर्चा छ नि, त्यसैलाई मान्ने हो भनेदेखि त्योभन्दा ठुला ठुला व्यक्तिहरू पनि त आरोपको घेरामा थिए।
हजुर,
आरजु राणामाथि त घोषणै गरे, उनका त नाम जोडिएका तमाम संरचनाहरू जलाइएको थियो, खै त उनका विरुद्धको अनुसन्धान त्यो भनिएको थियो नि, भूटान शरणार्थी भनिएको।
ओहो, अब हेर्नुहोस्, यो हिजोको व्यक्तिको पक्राउको हामीले अस्तिसम्म कल्पना गरेका थियौँ त? थिएनौँ नि। समात्यो हिजो, एउटा टिमै समात्या छ हो। त्यो बेलामा चाहिँ नि काम गरेका टिम हिजो समातियो। अस्ति साँझसम्म पनि यो खबर पनि सुन्न चाहिँ नि पाइन्छ भनेर तपाईँ मैले सोचेका थियौँ। आयो त हिजो न्युज आयो, अख्तियारले समातेर विशेष अदालतमा मुद्दा नै गइसक्यो क्यारे, होइन? भनेपछि गर्दै होला नि। अब हामीले मैले यो कुरा सुमोदजी मैले बेला बेलामा भन्छु कि मस्तसँग निदाएर बस्यौँ हामी 35 वर्ष, मस्त एकदम चिर निद्रामा सुत्यौँ, ल गर जे जे गर्छस् गर, छुट दियौँ, अनुमोदन हामीले नै गरिदियौँ, इन्डोर्स गरिदियौँ हामीले, गर त तिमीहरूले जे जे नैतिक अनैतिक जे जे गर्नुहुन्छ गर्नुहोस् भनेर हामी सुत्यौँ 35 वर्ष।
जनता सुतेर बसे
अहिले 3 महिनामा हामीलाई नै सबै चिज चाहिएछ। सुशीला कार्की सरकारबाट सबै चिज चाहिएछ। 35 वर्षमा नभएका काम अहिले नै चाहिएछ। हेर्नुहोस्, र कार्यकारी पनि को पनि के अरे ऊ के अरे अहिले नै चाहिएछ सबै चिज अहिले छ। धैर्यता भन्ने छैन। हिजो प्रशस्त धैर्यता थियो, मौनता थियो, चिरनिद्रा थियो, आज सबै चिज चाहिन्छ। धैर्य पनि, धैर्यताको बाँध पनि टुटेको छ, चिर निद्राबाट पनि हामी बिउजेका छौँ। ल हेर्नुहोस् त, यही बेला सबै चिज चाहियो। यो कुरा खालि सरकार अहिले चाहिँ नि 3 महिनापछि 4 महिनापछि निर्वाचन गराउने सरकार हो यो। प्यारालली भ्रष्टाचारका फाइलहरू पनि अनुसन्धान गर्ने चाहिँ नि ग्रिन सिग्नल दिएको छ। अब के गर्ने, अब उहाँहरूले के गर्ने, योभन्दा बढी के गर्ने? अन्य अन्य कामहरू पनि सायद गरिराख्ने भएको छ। फजुल खर्ची सम्बन्धी केही आलोचना पनि भएको छ हैन। फजुल खर्च गर्ने प्रवृत्तिलाई लगाम पनि लगाइएको छ एकातर्फ, अर्कोतर्फ फेरि चाहिँ नि पिएले आफ्नो परिवारका सदस्यहरू तथा नाम ल्याएर बोर्ड टाँगेर चाहिँ नि राखेका पनि छन्।
एकातर्फ प्रधानमन्त्रीका क्याबिनेटका वरिपरि उनीहरू।
हो हो, अब उहाँलाई थाहा नहुन सक्छ कि के हो त्यो मलाई थाहा छैन होइन। तर केही आलोचना लायक चाहिँ नि काम पनि भयो, जुन उहाँहरूले फेरि त्यसलाई संशोधन पनि सुधार पनि गर्नुभयो। तर समग्रमा भन्नुपर्दा अहिलेको चाहिँ नि अवस्था जुन मैले देखेको छु त्यसमा असन्तुष्टि के गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
सर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्ना सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था विगतमा हुन्थ्यो, ओली सरकारले त्यसलाई रोक्यो, गरेन।
हजुर, हो, हुन्थ्यो, हो हो हो,
र अहिले सुशीला सरकार ऐन पारदर्शिताको झन्डा बोक्दै, तर उनले त झन् तमाम सबैको आजसम्म पारदर्शी भनिएका, इमान्दार भनिएका व्यक्तिहरू जो छन् नि क्याबिनेटमा, उनीहरूको समेत सम्पत्ति विवरण सार्वजनिक भएको छैन स्वयं सुशीला कार्कीको।
हजुर हजुर,
यसर्थ आरजु राणा के भ्रष्टाचारी भनेर आरोप लगाउँछौ? भ्रष्टाचारीको महाभ्रष्टाचारी त सुशीला कार्की रहेछन्, प्रमाण हेर न।
आफै
सम्पत्ति विवरण सार्वजनिक गर्ने बित्तिकै त्यो भ्रष्टाचार र अकुत कालो धन बाहिर आउँछ भन्ने त्यो त्रास होला।
ए
यसर्थ उनले सम्पत्ति विवरण आफ्नो लगायत क्याबिनेटका सबैको लुकाइन् भन्ने कुरा छ।
अब मैले अब न्युज अब समाचारमाथि विश्वास गर्ने हो भने
प्रमाणमाथिको विवेचना हो, समाचारमाथिको विश्वास होइन।
मैले बुझेँ होइन, समाचारमाथि विश्वास गरेर भन्ने हो भने उहाँहरूले सबैले सम्पत्ति विवरण त बुझाउनु भएको छ अरे, तर सार्वजनिक चाहिँ नि भएको छैन।
त्यो कसलाई बुझाइया हो?
अब बुझाउनु एउटा कुरा भयो, सार्वजनिक चाहिँ नि हुनु अर्को कुरा हो।
गणतन्त्रमा जनता हो नि राज्यको शक्ति।
हो, अब त्यो किन भएको छैन? अब धेरै चाहिँ आश्चर्यमा छन्। हेर्नुहोस्, जब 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 क्लिन व्यक्तिहरूलाई तपाईँले ल्याउनु भएको छ होइन, जेनजीको के अरे जेनजीसँग राय लिएर हो वा चाहिँ प्राइम मिनिस्टरज्यू आफैले हो, जति पनि व्यक्ति स्वच्छ भनेर ल्याउनु भएको छ नि होइन, ती व्यक्तिहरू स्वच्छ हुन् भने उहाँको व्यक्तिगत चाहिँ नि के अरे उहाँहरूको सम्पत्ति चाहिँ सार्वजनिक गर्न केले चाहिँ नि रोकेको छ? आपत्ति के छ?
सर, सडकमा म एक्लै हिँड्न सक्छु, मलाई सुरक्षा चाहिँदैन भन्ने क्याबिनेटका सदस्यहरू आफ्नो सम्पत्ति विवरण लुकाउनुको तात्पर्य के प्रस्तुत गरिरहेका छन्, यहाँ विवेचना गरौँ न।
हजुर, हो, त्यही त सन्देहको दायरामा भयो।
यो त प्रमाणित भयो होइन र?
सन्देहको दायरामा भयो। जब तपाईँ स्वच्छ हुनुहुन्छ, क्लिन हुनुहुन्छ, तपाईँ माथि कुनै पनि चाहिँ नि होइन भ्रष्टाचारजन्य कार्यबाट आर्जन गरेको सम्पत्ति तपाईँसँग छैन भने त्यो त देखाउँदा चाहिँ नि कुनै के अरे अप्ठ्यारो त नहुनुपर्ने हो। किन भएको छैन हेर्नुहोस्, अब त्यो त खोइ, अब त्यो त उहाँहरूलाई थाहा होला।
म देखाउनुको मतलब रहेछ भन्नेको प्रमाण होइन।
हेर्नुहोस्,
हामी कसरी नागरिकले कसरी विवेचना गर्ने,
हो नागरिकले शङ्काको घेरामा राख्ने भए के होइन, यो कुराहरू हामी राम्रो भन्छौँ, राम्रो व्यक्तिबाट राम्रो नतिजाको हामी चाहिँ नि अपेक्षा पनि गर्छौँ होइन। सम्पत्ति विवरण चाहिँ नि तपाईँ सबैले बुझाउनु भएको हो, यदि समाचारमा आएको कुरा सत्य हो भने त्यसलाई रिभिल किन गर्नुहुन्न, त्यो चाहिँ नि प्रश्न चिन्ह चाहिँ त्यहाँ छ।
यसर्थ शङ्का गर्न सकिन्छ?
सकिन्छ अब, किनभने अब गर्नु होला पनि, अब के अरे नेताजीहरूले त बोलेको पनि सुन्छु, सार्वजनिक हुन्छ समय आएपछि, त्यो समय कहिले आउने, उहाँहरू गएपछि सार्वजनिक भएको त कुनै अर्थ चाहिँ हुँदैन।
मैले यसर्थ भने यो सरकारले साँच्चै सुशासनका लागि काम गर्छ भन्ने त जनअपेक्षा हो। तुलनात्मक रूपमा हिजो हामीले साँच्चै भन्ने हो भने पञ्चहरूको विकल्पमा काङ्ग्रेस एमाले आएकै हो, राप्रपावादीहरूको विकल्पमा काङ्ग्रेस एमालेको विकल्पमा माओवादी आएकै हो, र यी तमामहरूको विकल्पमा रासपा आएकै हो, र यी सबैको विकल्पमा अहिले जेनजी आन्दोलन मार्फत शुसिला कार्की आएकै हो।
हजुर, हो हो हो
तुलनात्मक रूपमा अग्रगमनकारी नै हो होइन, पारदर्शिताको झन्डा बोकेकै हो, काम तुलनात्मक रूपमा बढी हुन्छ, त्यसमा विश्वस्त छौँ।
हो, हजुर।
तर यो एउटा जुन भेष देखियो नि, आवरण देखियो नि, आफ्नै सम्पत्ति लुकाउनुको मतलब कानुनले तोकेको काम नगरेर अब म भ्रष्टाचारी हुँ भनेर प्रमाणित गर्न जुन आफैले आफैलाई खोजे, यसले चाहिँ भावी काम यो सरकारले साँच्चै सुशासनका लागि गर्न सक्छ कि सक्दैन, साँच्चै यसले नियतवश नै पो गरिरहेको छ कि बदनियतपूर्ण तरिकाले गरिरहेको छ भन्ने कुरा पनि आशंका बढाएको विवेचना गर्न सक्ने अवस्था देखियो।
अब हेर्नुहोस्, यसमा मैले बुझेसम्म होइन, सबै पात्रहरू नेपालको राष्ट्रिय के अरे विभिन्न चाहिँ दायित्वमा बसिसकेका व्यक्तिहरू हो। सरकारी निकाय भन्नुहोस् कि गैर सरकारी निकायहरूमा बसिसकेका पात्रहरू हुन् होइन। एक दुईजना मात्रै पात्रलाई छोडेर भन्नुपर्दा म एउटा कुरो कन्फर्म के भन्न सक्छु भन्दा एक दुईजना मात्रै पात्र बाहेक धेरै यो क्याबिनेटका धेरै सदस्यहरू चाहिँ नि मलाई लाग्छ भ्रष्टाचारजन्य कृत्यमा चुर्लुम्म चाहिँ नि डुबेका थिए हिजोका दिनमा भनेर मैले व्यक्तिगत रूपमा मान्दिनँ, एक दुईजनालाई छोडेर मात्रै होइन। अब यस्ता व्यक्तिहरू क्लिन भनिएका, हिजो क्लिन भनिएका र क्लिन भएकै कारणले गर्दा अहिलेको सत्तामा चाहिँ स्थान पाएकाहरूले आफै पहल कदमी गर्नुपर्छ, प्राइम मिनिस्टरलाई भनेर आफै पहल। अब बिचमा यो किन बाहिर आएको छैन, प्राविधिक समस्या के छ तपाईँ हामी त बुझ्दैनौँ, हेर्नुहोस् भित्री कुरा हो। तर उहाँहरू आफूलाई क्लिन भनेर आउनु भएको छ, क्लिन म छु है भनेर देखाइदिन पनि त पर्छ होला नि त। त्यो किन भएको छैन यो बुझ्न चाहिँ नि सकिँदैन हेर्नुहोस्।
अब हुन त क्याबिनेटका निर्णयहरू मन्त्री परिषदको कार्यालयको वेबसाइट मार्फत नियमित रूपमा त्यो राखेको अवस्था पनि देखिँदैन होइन। यी तमाम कुराहरू छन्। जति आशा जगाउने प्रयास गरिएको थियो, सामान्य प्रयास गर्दाखेरि पनि ती आशाहरूलाई पुरा गर्ने अवस्था हुँदाहुँदै पनि काम नभएको प्रति हामीले विवेचना गऱ्यौँ।
तर एउटा कुरो तपाईँले भनौँ भने तर निराशा हुनुपर्ने पनि अवस्था मैले देख्दिनँ कि होइन, त्यो पनि सत्य हो नि।
अब छैन, त्यो पनि सत्य कुरा हो,
निराशा, एकदमै निराशा हुनुपर्ने हामीले कल्पना नगरेको व्यक्तिहरू अहिले हेर्नुहोस् त प्रहरीको रिङभित्र हिँडेको पनि देखियो, प्रहरीको घेराभित्र हिँडेको पनि देखियो।
त्यो अवस्था पनि छैन। हो। अब गिरिबन्धु पनि यो सरकारले तान्न सक्छ, यसको ल्याकत
हुन सक्छ, त्यो मात्रै होइन, अन्य पनि छन् होइन, त्यो लगायत धेरै छन् नि। मैले अघि तपाईँलाई भने आश्चर्य नमाने हुन्छ यदि ती फाइलहरू पनि खुल्यो भने। तर एउटा कुरो म फेरि तपाईँको मिडियामा भन्छु, अस्ति मैले जुन कुरो 3-4 हप्ता अगाडिदेखि बोल्दै आएको थिएँ नि, त्यो कुरो नेताहरूको मुखबाट चाहिँ नि आएको कुरा विभिन्न मिडियाहरूले स्पेस दिएर लेखेका छन् अस्ति हप्ता दिन अगाडि।
त्यो भनेको
त्यो के भन्दाखेरि हामी निर्वाचनमा सहभागिता जनाउँछौँ होइन, हामी सरकारलाई सहयोग गर्छौँ, निर्वाचन समयमै सम्पन्न हुन्छ, तर नेताहरू लक्षित, नेताका नेरफेर बस्नेहरू लक्षित होइन, त्यसमा बिचौलिया पनि होला, बिचौलियाहरूको त नामै आएको छ नि, बिचौलिया महाबिचौलिया भन्छु म, त्यो व्यक्तिको त घरमा ललितपुरमा चाहिँ नि छापा नै मार्यो भन्ने सुने धेरै महत्त्वपूर्ण डकुमेन्टहरू पनि बरामद भयो भन्छ, छापामा आएको है त्यो कुरा, तपाईँहरूकै मिडियामा आएको। के अरे त्यो भट्ट भन्ने।
सर भट्ट
अनि मैले त्यो कुरा के तपाईँलाई किन यो जोडेको भन्दा एकजना नेताले बोलेको मिडियाले स्पेस दिएर लेखेको थियो। यो हामी निर्वाचनमा पनि जान्छौँ, वातावरण पनि बनाउँछौँ, सरकारलाई पनि सहयोग गर्छौँ, तर हामी लक्षित, हाम्रा आसेपासे लक्षित, बिचौलिया लक्षित के अरे भ्रष्टाचारजन्य चाहिँ नि जुन फाइलहरू छ नि, त्यो फाइलमा चुनाव अगाडि अनुसन्धान नहोस् है भन्ने अभिव्यक्ति दिएको चाहिँ नि मैले मिडियामा पढेँ
दिए, कसैले त्यस्तो दियो?
मैले। सिटौला काङ्ग्रेसको होइन, उहाँले दिएको, उहाँले भनेको भनेर चाहिँ नि राष्ट्रिय चाहिँ नि के अरे मिडियामा आयो हो त, आयो मिडियामा आयो।
बोल्नुभयो, सभाको सदस्य हो त।
मैले त्यही मिडियाकै समाचारलाई आधार मानेर बोलिरहेको छु यहाँ। भनेपछि भित्री रूपले
यसो होला सर, भ्रष्टाचार विरुद्धका सबै आरोपहरू जे जति छन् चुनाव अगाडि हामी विरुद्ध अनुसन्धान गर, तर हामी विरुद्धको साङ्घातिक आक्रमणमा तिमीहरूका भिजिल्यान्ते प्रयोग नगर भन्ने चाहिँ अभिव्यक्ति जायज होला, तर भ्रष्टाचार अपराध विरुद्धकै अनुसन्धान चाहिँ चुनाव अगाडि नगर भन्नु त यो त फेरि
नगर्ने, दर्ता नगर, हजुर नगर भन्ने कुरो त्यो हुँदैन, क्षम्य हुँदैन। त्यो त्यसमा सम्झौता भयो भने दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, मैले यो कुरो 4 हप्ता अगाडिदेखि बोलेको हो, हुन सक्छ है यो चाहिँ नि बार्गेनिङ यो बिन्दुमा हुन सक्छ भनेर मैले बोलेको।
यहाँलाई अवगत छ कुन मिडियामा बोले सिटौलाले, कुन मिडियामा भने?
हजुर, नेसनल के अरे तपाईँको प्रिन्ट मिडियामा छ भने आजभन्दा 7-8 दिन अगाडिको चाहिँ हेर्नुहोस् त, भने यो मैले 1 महिना अगाडि बोलेको, उहाँहरूले यो कुरालाई, यो विषयलाई बार्गेनिङको बिन्दु बनाउनुहुन्छ जस्तो लाग्छ भनेर मैले बोलेको कुरो अहिले मिडियाहरूमा आइरहेछ। हेर्नुहोस्
अब दुईटा कुरा छ, तपाईँ त सुरक्षा विज्ञ पनि, एका थरीले भन्छन् यो सरकार चुनाव गराउँछु गराउँछु भन्दैछ, तर आफै चुनावलाई चाहिँ सार्ने गरी भाँजो हालिरहेको छ, किनभने आफ्नो आयु बढाउनु छ, सत्ता मोह। अनि अर्को एमालेलाई चाहिँ चुनावमा सहभागी हुन्छु हुन्छु भन्दैछ, यसका लागि वातावरण अहिले प्रतिकूल छ, यसर्थ यो चुनावमा सहभागी हुन चाहेको छैन, यो बिथोल्नलाई भूमिका खेलिरहेको छ भनेर सरकार भन्छ। सरकारलाई एमाले भन्छ यसले चुनाव गराउन खोजेको होइन, झन् बाँड्न खोजिरहेको छ भन्छ। र त्योभन्दा बाहिरकाले यी दुवैको आलोचना गरिरहेको अवस्था यो के हो?
सुमोजी सरकारलाई होइन, पोलिटिकल पार्टीहरूलाई चुनावमा आफ्नो आकार श्रिङ्क हुने, खुम्चिने डर छ। हामी श्रिङ्क हुन्छ भन्ने खुम्चिने चाहिँ नि डर छ। हेर्नुहोस्, साँच्चै छ। हेर्नु, अब उहाँहरूको अहिले भन्नुहोस् न, नेकपा एमालेको, त्यस्तै काङ्ग्रेसमा पनि होला, अब महाधिवेशन आउँदैछ होइन, सबैमा होला त्यो रोग त। अहिले हेर्नुहोस् त, अहिले हिजो मात्रै मैले समाचार पढेको थिएँ, 50 कि 53% सङ्गठित सदस्यहरूले यो महाधिवेशन प्रतिनिधि को चुनावमा 53% चाहिँ अनुपस्थित रहे।
छनौटमा
यो मौन विद्रोह होइन, नेतृत्व अब हामीलाई अहिलेको नेतृत्वलाई यथा स्थितिमा हामी देख्न चाहँदैनौँ, सन्देश त्यही होइन हो नि।
हो,
अब उहाँहरूकै पार्टीको पनि नेताहरूले यही कुराहरू बोलिराख्नु भएको छ एमालेमा, उहाँहरूकै शब्द सापटी लिएर मैले बोलिरहेको छु र केही कुरा मेरो पनि छ होइन।
एमाले भित्रै,
यो अवस्था छ। अन्य दलहरूमा पनि चाहिँ नि अब हामी खुम्चिन्छौँ, हाम्रो आकार यो अवस्थामा रहँदैन।
अर्थात् नेतृत्वले सही निर्णय गरिरहेको छैन है, हामी सुध्रिनुपर्छ, परिमार्जित हुनुपर्छ, नयाँ जनादेशलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने त्यो धार ठुलो छ।
किनभने किन हो, अब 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 सुध्रिने कहाँ सुध्रिने? अब सुध्रेर के गर्ने? तपाईँ आजसम्म 35 वर्षसम्म त तपाईँले केही गर्न सक्नु भएन, अब गर्ने के? मलाई तपाईँले नै सुमोजी भनिदिनुहोस्, अब उहाँहरूले सुध्रेर गर्ने के? चटक्क छोडिदिनु पर्यो।
यो दलको अब अन्त्य हो,
अब नयाँ नयाँ विकल्प आइसके, उता उता हर्क साम्पाङ जान्छन् दुई चारवटा जिल्लामा, हेर्नुहोस् त उपस्थिति, जनसमर्थन। अहिले नयाँ नयाँ दलहरू खोलिरहेछन्, सबैमा थोर बहुत जनसमर्थन उता पलायन के अरे गइरहेछन्, भागाभाग छ अहिले, नयाँतिर चाहिँ नि गइरहेछन्, यताबाट छोडेर। मैले पनि पाएको रिपोर्ट हो कि यो। त्यसले गर्दा उहाँहरू खुम्चिने सम्भावना त मैले देख्छु, सन्निकट छ। हेर्नुहोस्, अब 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 सुमोजी, अप्रत्याशित केही भएन भने है, अप्रत्याशित जनमत, किनभने हाम्रो नेपाली मत चाहिँ नि कस्तो छ भने तरल छ के, एकदमै तरल छ।
तर दुर्घटना हुँदैन सर।
हेर्नुहोस् कुन बेला कुन आकारमा चाहिँ नि पल्टुराम हुन्छ, कुन आकारमा पल्टिन्छ थाहा नै छैन। हेर्नुहोस् जस्तो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा पनि मैले बोलेको थिएँ, उहाँहरू सबैले भन्नुहुन्छ कि 40 लाखले चाहिँ नि यो के अरे हस्ताक्षर गरेका छन् हैन भनेर उहाँहरूले धेरैले त्यही कुरालाई चाहिँ नि फोकस चाहिँ नि गरिराख्नुहुन्छ। मैले त्यही बेलादेखि नै भनेको थिएँ, तपाईँहरू राम्रोसँग विश्लेषण गर्नुहोस् है, 40 लाखले हस्ताक्षर गर्यो यो सबै मेरो जनमत हो भनेर विश्वास नगर्नुहोस्, त्यसलाई बीचबीचमा जाँचिरहनुहोस्, परीक्षण गरिरहनुहोस्। त्यो 40 लाख तपाईँहरूमा खर्लप्प जाँदैन है। हेर्नुहोस्, किनभने जनमत जहिले पनि हाम्रो एकदम उ छ। हेर्नुहोस् आकार चाहिँ कुन बेला कतातिर चाहिँ नि ढल्केर आकार लिइदिन्छ थाहा हुन्न। हेर्नुहोस् त्यसले गर्दा अहिले त्यो मैले भने नि अप्रत्याशित नहुँदासम्म यी ठुला दलहरूको आकार चाहिँ नि खुम्चिन्छ। हेर्नुहोस् हुन त सिजनल धेरै दलहरू त सिजनल आएका छन्, सिजनल के सिजनको लागि आएका छन्, मौसमी दलहरू आएका छन्, केही चाहिँ नि जेन्युन पनि छन्।
मौसमी
त्यो जेन्युन दलहरू सर्भाइभ गर्न सक्छ होला निर्वाचन पछि, अधिकांश त फेरि आफ्नै बन्द व्यापारमा जान्छन्, टिक्नै सक्दैनन्, जमानत जफ्त होला, जित्ने कुरा त धेरै टाढाको। हेर्नुहोस्
कति त अब यो दल दर्ता त एउटा व्यवसायका रूपमा पनि कतिले लिएका होलान् शक्ति आर्जनका लागि।
एकदम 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 हटिया हेर्नुहोस् त, हटिया खुलेको अहिले त अब त टोल टोलमा हेर्नु होला, अब त निर्वाचनको बेला सुमोजी टोल टोलमा चाहिँ नि बोर्ड हुन्छ होला, पार्टीको बोर्डहरू हुन्छ, सबै घरबाट एउटा नेता। हेर्नुहोस् यो सबै अवस्था देखिनुमा ठुला दलहरूको भूमिका छ। उहाँहरूले हदैसम्म यो अवस्था सिर्जना गर्नको लागि हुनको लागि उहाँहरूले नै मलजल गर्नुभयो। हेर्नुहोस्
सर, यो अबको माइलु यो चुनावमा फागुन 21 को साथै चुनाव भयो भनेदेखि त्यो चुनावमा कुलमान घिसिङ शक्तिशाली रूपमा उपस्थित हुनेछन्, रासपाको समर्थन, बालेन्द्र शाहको समर्थन, कुलमान त फेरि माओवादीद्वारा प्रायोजितै हो भन्ने कुरा पनि आएको छ, उनी माओवादीले नै बनाएको र स्थापित गरेको भन्ने कुरा पनि छ।
हजुर
भनिरहँदा यिनी भोलि प्रधानमन्त्री हुन सक्ने अनुमान गरिन्छ। आजको दिनमा हिजोको रासपाको उदयलाई परिकल्पना गर्दाखेरि कुलमानको त्यो सम्भावना कति देखिन्छ?
सुमोजी, अहिले नै परिस्थिति मेच्योर भइसकेका छैन कि तपाईँले भनेको कुरामा चाहिँ नि टिप्पणी गर्ने परिस्थिति मेच्योर भइसकेका छैन होइन। अलिकति समय आउन दिनुहोस् न होइन, अलिकति समय आएपछि पिक्चर चाहिँ नि क्लियर हुन्छ। तर पनि तपाईँले भने जस्तो अवस्था मैले देख्दिनँ। हेर्नुहोस्, किनभने उहाँहरूको बिचमा पनि
बालेन्द्रहरू त एकै ठाउँ बसिरहेको देखिएको थियो,
बालेनजी त हुन त यो बेला उहाँको बारेमा सुन्नु होइन, हुन त बालेनजीको बारेमा यो बेला अलि बोल्न होइन मलाई ठिक छैन, उहाँ दुःखमा हुनुहुन्छ नि अहिले होइन, बुवा बित्नु भएको छ उहाँको है।
रासपासँग त एकीकरणकै कुरा पनि
त्यही पनि उहाँको भित्री मनमा के छ मैले आजको समितिसम्म पनि बुझेको छैन। हामी त विभिन्न चाहिँ नि व्यक्तिहरूसँग विश्लेषण गर्छौँ होइन, कुराकानी गर्छौँ, विभिन्न समाचारहरू हेर्छौँ, विश्लेषण गर्छौँ होइन। मैले अहिलेसम्म उहाँ चाहिँ नि बालेनजी कता के हो उहाँको बारेमा खोइ केही बुझ्न चाहिँ नि सकिँदैन।
मान्छे सबैभन्दा रहस्यमय व्यक्ति बालेन्द्र शाह हुन् आजका दिनमा।
हेर्नुहोस् एकदम एकदम उहाँ खुल्नुहुन्न, अन्य चाहिँ नि धेरै खुलिरहेछन्। फेरि उहाँ खुल्दै खुल्नुहुन्न, अन्य चाहिँ नि नयाँहरू धेरै खुलेको अवस्था छ। त्यसले गर्दा को कता समीकरण कहाँ गएर गाँसिन्छ होइन, कसले कसलाई सपोर्ट गर्छ, अहिले नै त्यो पिक्चर चाहिँ नि क्लियर भइसकेका छैन होइन। अब सो कल्ड विद्वानहरू पनि हुनुहुन्छ सामाजिक साइडमा बोल्ने, उहाँहरूको के अरे कुरा विश्वास गर्ने हो भने त्यो अब बेग्लै कुरा भयो। तर अहिलेसम्म मैले कता उहाँहरू मुभ हुनुहुन्छ होइन, कसको सपोर्टमा भोलिका दिनबाट बोल्न सुरु गर्नुहुन्छ, त्यो समय चाहिँ आएपछि मात्र टिप्पणी गर्न सकिन्छ। तर तपाईँले भने जस्तो त्यो एकदमै बहुमत ल्याएर होइन देशकै चाहिँ नि नेतृत्व गर्न सक्ने अवस्था त मैले देख्दिनँ।
आजै त्यो ग्यारेन्टी गर्न सकिएन।
छैन। ठुला दलहरू हेर्नुहोस्, ठुला दलहरू चुकेका हुन्, त्यही कारणले मुलुकमा यो अवस्था आएको हो, नभए त उहाँहरूसँग अझै पनि जनमत त छ नि, ठुलो
नेतृत्व परिवर्तन गरेर या आमूल परिवर्तित भएर आयो भनेदेखि त असम्भव त के होला र,
छैन। तर उहाँहरू मिल्नु पर्यो नि त, गर्दन जोडिनु पर्यो नि त उहाँहरूको। हेर्नुहोस् त, उहाँहरूको जति पात्रहरू तपाईँले भन्नुभएको छ नि विकल्प भएर आएका, हेर्नुहोस् त एक अर्कासँग चाहिँ नि मर्ज हुन सक्ने खालको हुनुहुन्छ उहाँहरू। सबैलाई के चाहिएछ हेर्नुहोस्, पार्टीको सभा के अरे अध्यक्षै हुनु परेछ, चुनाव चिन्ह पनि आफूले, त्यही भएर त बिचमा चाहिँ नि सुमनाजीको चाहिँ नि सुमना श्रेष्ठको चाहिँ नि बारेमा समाचार पनि आयो नि, बालेनजीको हात समाउन जानुभयो, तर चाहिँ नि पार्टीको नेतृत्व र चुनाव चिन्हको बारेमा उहाँहरूको बिचमा मतक्य हुन सकेन।
पार्टी छोडिन् उनले।
अहिले उहाँ साइलेन्ट हुनुहुन्छ। हुन त हिजो त्यो घोषणा सभामा त सुमनाजीलाई पनि देखेको थिएँ मैले, होइन? यो केही भन्न सकिन्न। हेर्नुहोस्, अहिलेको विकल्प भएका जुन पात्रहरू, हजुर कुलमानको हिजोमा चाहिँ नि जानुभएको थियो नि, वक्ताको रूपमा हुनुहुन्थ्यो उहाँ।
घोषणा सभा भनेको कुलमानको।
त्यसले गर्दा अहिले यी पात्रहरू जो विकल्प भन्नुभयो नि तपाईँले, बालेनजी लगायत सबैहरू, उनीहरूको चाहिँ नि के अरे गतिविधि होइन, उहाँहरूको व्यक्तित्व, उहाँको चरित्र हेर्दा उहाँहरू एउटै भएर मर्ज हुन सक्ने अवस्था देख्नुहुन्छ तपाईँले? म त देख्दै देख्दिनँ। यो नहुँदासम्म कुनै पनि नयाँहरूले चाहिँ नि बहुमत ल्याउँदैन, त्यो चाहिँ नि क्लियर छ। हेर्नुहोस्, उही देशले र जनताले फेरि पनि दुःख पाउँछन्। यसमा चाहिँ नि म व्यक्तिगत रूपले क्लियर छु।
त्यसो भए सर अलिकति म छोटकरीमा अन्तिममा विवेचना गर्छु। जस्तो कैयौँ विषयहरूका सन्दर्भमा अनुसन्धान गर्नु पर्यो भनेदेखि संवैधानिक र कानुनी अधिकारको दुरुपयोग गर्दै त्यो अपराधीले अदालत मार्फत उन्मुक्ति लिने गरेका पनि उदाहरणहरू पाइन्छ।
हजुर,
विभिन्न अराजक र आपराधिक अभिव्यक्ति दिनेहरूलाई पक्राउ गरेर अनुसन्धान थाल्दाखेरि अदालतले केही आदेशमा छुटिरहेको अवस्था पनि देखिन्छ।
जस्तो एउटा एक्जाम्पल,
जस्तो दुर्गा प्रसाईले देशमा अशान्ति निम्त्याउनको लागि एउटा भयावह स्थितिको चाहिँ आह्वान गरेका थिए नि, उनको अभिव्यक्ति एक हिसाबले समाज आतङ्कित गर्ने थियो।
हो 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 हो
त्यसलाई नियन्त्रण गर्न राज्यले, मैले एउटा उदाहरण भने है कैयौँ मध्येको, प्रयास गर्दाखेरि अदालतको आदेशमा उनी रिहा भए, त्यो संवैधानिक र कानुनी अधिकारको उनले दुरुपयोग गरे भनेर आलोचकहरूले भन्छन्।
बुझेँ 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 बुझेँ
उनले भन्छन् मलाई संविधानले संरक्षण गर्यो, मलाई अदालतले न्याय दियो भनेर उनले भन्छन्।
हो हो
तपसिलका कुरा मैले जोड्न चाहेँ। अनि अर्कातर्फ भनेको अदालतले अपराधीलाई दण्डित पनि गर्छ, त्यसलाई कार्यान्वयन गर्न सकिरहेको अवस्था पनि देखिँदैन, दण्ड सजाय जरिवाना जेसुकै होस्। अनि अर्कोतर्फ भनेको अदालतमा मुद्दा जान्छ, त्यो ढिलो कहिले फैसला हुन्छ, त्यो पनि एउटा समस्या छँदैछ।
हो हो
यी तमाम कुराहरूको बिचमा अहिलेको जुन परिस्थिति आएको छ नि, यो सरकार फेरि आरोप र शङ्काको घेरामा पनि छ, किनभने आफ्नै सम्पत्ति सार्वजनिक नगरेको कारणले गर्दा आशंका त गर्न सकियो।
हजुर,
सरकारले चाहेर पनि गर्न नसक्ने कुराहरू, अदालतले चाहेर पनि दण्ड दिन नसक्ने कुराहरू होइन, र कैयौँ केसहरूमा त आरोपीहरू नै शक्तिशाली भएका उदाहरणहरू समेत देख्दा मामुली एउटा दुर्गा प्रसाईलाई नै कानुनको दायरामा ल्याउन नसकेको उदाहरण पनि एउटा विवेचना गर्ने हो भने यो सरकारले गिरिबन्धु जस्तो केपी शर्मा ओलीलाई मुख्य आरोपित बनाइएको छ होइन, एउटा कुरो नि।
हो हो
जस्तो बाल मन्दिर भनेको नेपालकै धनाढ्य विनोद चौधरी समेतको नाम जोडिएको कुरा होइन, छाला जुत्ता लगायत यी सम्पत्ति र शक्तिको चाहिँ अग्रस्थानमा रहेका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान गर्न सक्छ?
हो हो, तपाईँले राम्रो कुरो गर्नुभयो, राम्रो कुरो गर्नुभयो।
सरकारमाथि पनि प्रश्न छ।
अब अहिले हेर्दाखेरि निराशा भइहाल्नुपर्ने अवस्था छैन, होइन? मैले अघि भने नि, नपत्याएका मुद्दाहरू अगाडि बढेका छन्। अब यो सरकार साँच्चीकै गम्भीर छ है। यो सरकार यो सवालमा भ्रष्टाचार जन्य मुद्दाको अनुसन्धानमा साँच्चीकै गम्भीर छ है भन्ने कुरा मा हामी विश्वस्त हुन तपाईँले भनेको जति पनि मुद्दाहरू छन् नि, के व्यापारिक घरानिया, गिरिबन्धु, यो ऊ भुटानी शरणार्थी जति पनि छन् नि, यी फाइलहरू अगाडि बढे भने साँच्चीकै सरकार गम्भीर छ भन्ने रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। अब अहिले त्यो चरण आइसक्या छैन अहिले हो।
अहिले खालि प्रशासकहरूलाई मात्रै पक्राउ गर्ने काम भएको छ।
यो चरण पुरा भए पछाडि तिनीहरूको पालो आउँछ।
अब हेरौँ, हो, यदि यो चरण पुरा भयो भने निर्वाचनमा हामी प्रत्यक्ष संलग्न हुन्छौँ, वातावरण बनाउँछौँ, हैन, शान्तिपूर्ण रूपमा चाहिँ नि के अरे निर्वाचन हुने अवस्था चाहिँ नि सिर्जना हुन्छ। तर हामीलाई यो निर्वाचनसम्म चाहिँ नि हाम्रो मुद्दा अनुसन्धान नगर भन्ने शर्त, चुनाव हुने त्यो शर्तलाई अहिलेको सरकारले चाहिँ स्वीकार्यो भने बल्ल यो सरकार पनि केही रहन्छ, कामै लाएन भन्ने अवस्था हुन्छ है। तर अहिले जसरी प्रशासकहरूबाट चाहिँ नि अनुसन्धान चाहिँ सुरु भएको छ नि, भोलि उहाँहरू लक्षित, तपाईँले भनेका व्यक्तिहरू लक्षित फाइल अगाडि बढ्यो भने बल्ल यो सरकार साँच्चीकै गम्भीर छ है भन्ने रूपमा चाहिँ हेर्न सकिन्छ। हेर्नुहोस्,
त्यसो भएदेखि म अन्तिममा बिट मारे अनि बोल्नेहरू गर्नेहरू त नाटक पनि कति हुँदो रहेछ भन्नको लागि सुशीला कार्कीले यो रवि लामिछानेलाई किन दौडाइरहेको, किन जेल हालेको भन्ने व्यक्ति चमत्कारिक रूपमा नाटकीय भनौँ न एउटा स्वस्थानीमा चाहिँ लावण्य देशको राजा छाने जस्तो तरिकाले उनी प्रधानमन्त्री भइन् आकस्मिक रूपमा।
हो हो,
तर उनले आफैले बोलेको त्यो प्रश्न आफैमाथि अहिले तेर्सिरहेको अवस्था जो छ नि, यहाँ कसले के गर्छ, के का लागि बोल्छ, यी सबै छद्मवेशीहरू यिनीहरूको कुनै पनि नैतिक धरातल र बौद्धिक दायरा छैन भनेर हामीले निम्छरो आलोचना गऱ्यौँ भनेदेखि भविष्यमा यस तरिकाको चाहिँ यो दरिद्री अभिव्यक्ति दुनियाँले नदेला कि र त्यो दिनुभन्दा पहिले सोच्ला कि।
अहिले हो
मैले जोड्न चाहेँ, जस्तो कुनै नेताले आज बोलेको कुरा र भोलि बोल्ने कुरालाई एकै ठाउँमा राखियो भनेदेखि या अस्ति बोलेका कुरालाई एकै ठाउँमा राखियो भने कुनै पनि कुरा मिल्दैन
मिल्दैन, स्वामित्वै लिन्नन्। एक घन्टा अगाडि बोलेको कुरा र एक घन्टा पछि बोलेको, तपाईँ हिजो र आजको कुरै छोडिदिनुहोस्, एक घन्टा अगाडि बोलेको कुरालाई 2 घन्टा पछि बोलेको कुराले काट्छ।
अनि काट्छ। अनि यस्ता व्यक्तिहरू नेपाली समाजमा आइडल बन्छन्।
हो, यो किन हुन्छ भने सुमोजी,
दुर्गा प्रसाईका त हेर्नु सेकेन्ड सेकेन्डमै फरक छन्।
एउटा कुरो दुर्गाजीको त कुरै नगर्नुहोस्, अब उहाँको त प्रत्येक पल पलका चाहिँ नि कुराहरू मिनेट मिनेटको, नेताहरूको चाहिँ नि घन्टा घन्टाको, उहाँको त मिनेट मिनेटका चाहिँ नि आज अहिले भर्खर बोलेको कुरा अर्को ठाउँमा उहाँले बोल्नुभयो भने त्यो कुरा चाहिँ नि काटिन्छ, त्यो छोडिदिउँ उहाँको कुरो। जहाँसम्म नेताको छ नि, जहाँ
मैले भनेको यो छ नि, यो निर्बाध रूपमा जे पाए त्यही बोल्ने क्या, गैर जिम्मेवार नैतिकहीन प्रस्तुति, यसलाई रोक्न के गर्ने हामीले?
हो एउटा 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 ओ तपाईँले ठिक एउटा मैले भन्छु कि बेला बेलामा तपाईँ जे पनि बोलिदिने, आफूले बोलेको कुरो तपाईँको प्रमाणित गर्ने दायित्व पनि आफूले के अरे बोक्न पर्ला नि।
सुशीला कार्कीले त्यसो भए त क्षतिपूर्ति तिर्नु पर्यो, 3 महिना भइसक्यो प्रधानमन्त्री भएको, किन रिहा नगरेको रवि लामिछानेलाई?
होइन, उहाँलाई त अहिलेको प्राइम मिनिस्टरज्यूलाई त त्यो चाहिँ नि आफैलाई चाहिँ नि ऊ भयो कि त्यो पास हो जस्तो भयो, बोलिदिनु भयो, बोल्न हुँदैन, किनभने अहिले त उहाँ त हुनुहुन्छ त।
किन बोलेको? यस्तो फटाहा मान्छे हुन्छ?
त्यही हिजोको चाहिँ नि केपी ओलीजीको सरकारको बारेमा उहाँले टिप्पणी गर्नुभयो, आलोचना, रविजीलाई प्रतिशोध साध्यो, किन यस्तो के अरे दुःख दिएको, ट्राभल गराउँदै हिँडेको, यो अदालतमा अति भयो। अहिले त्यही चेयरमा हुनुहुन्छ आफू, हो, त्यही चेयरमा हुनुहुन्छ त।
उल्टै बयान लिनुभयो किन निस्किस बाहिर भनेर।
यो नहुने कुरो बोल्न हुन्न। हेर्नुहोस्, यो एउटा के हुन्छ भन्दाखेरि बजारले कस्तो वस्तु रुचाउँछ त्यसैमा हाम्रो ध्यान गयो कि
यो त राजनीति भनेको सेवा हो, व्यापारी होइन नि।
होइन, होइन व्यापार होइन, मैले त्यही त भन्छु।
यो ज्ञानेन्द्र शाहलाई व्यापारी, दुर्गा शाह प्रसाईलाई व्यापारी, विनोद चौधरी व्यापारी, अर्को विभिन्न नामका व्यापारीहरू छन् नि, यिनीहरूलाई बोल्न छोडिदिउँ। तर यिनीहरू त राजनीति भनेको समाजसेवा होला नि, केपी शर्मा ओलीको त व्यापार होइन होला या
हो त। यो सबै अवस्था आउनमा म फेरि रिपिट गर्छु, यो प्रशस्त हटिया खोल्ने वातावरण यही पुराना दलहरूले बनाइदिनु भएको। उहाँहरूको अकर्मण्यता, उहाँहरूको घमण्ड, उहाँहरूको दम्भ, उहाँहरूको चाहिँ नि के अरे कुशासन, उहाँहरूले दिनुभएको कुशासन, जनताप्रति उहाँहरूले गर्नुभएको बेइमानी, त्यसकै कारणले गर्दा आज प्रशस्त हटियाहरू खुलेका छन् र यी हटियामा बिक्री हुने वस्तुहरू मैले त चाहिँ नि उत्कृष्ट चाहिँ नि मैले देख्दिनँ।
गुणस्तरहीन हुन सक्छ।
हेर्नुहोस्,
हस्, नेपाली राजनीतिमा मौलाउँदो यो नैतिकहीनता, यो प्रवृत्तिको अन्त्य होस्, यही कामना गर्दै आजलाई बिदा चाहन्छौँ।
हो,
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।